साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी नयाँ थप भिडियो लिएर आइसकेका छौँ। अस्ति पनि हामीले प्रश्न नम्बर 30 सम्म गरेका थियौँ भने आज प्रश्न नम्बर 30 देखि चाहिँ माथि गर्ने कोसिस गर्नेछौँ। ढिला नगरी प्रश्न पत्रतर्फ जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात मानिन्छ भनिएको छ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ केसका लागि प्रख्यात छ, कुन जनावर चाहिँ प्रख्यात छ भनिएको छ। कमा रहेको छ अर्ना, खमा गौरी गाई, गमा हुडार, घमा एक सिँगे गैडा भनिएको छ। चितवन राष्ट्रिय निकुञ्जको लागि चाहिँ एक सिँगे गैडाको लागि चाहिँ के मानिन्छ त? प्रख्यात राष्ट्रिय निकुञ्ज मानिन्छ भनिन्छ। चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा के त पहिलो स्थापना पनि भएको, पहिलो स्थापना भएको हाम्रो के हो त राष्ट्रिय निकुञ्ज पनि हो भनेर सम्झिन सकिन्छ, जुन 2030 मा विक्रम सम्वत 2030 मा चाहिँ के त यसको स्थापना भएको हो भनेर चाहिँ सम्झन सकिन्छ। त्यसै गरी प्रश्नतर्फ अर्कोतर्फ जाउँ। यसको चाहिँ चितवन राष्ट्रिय निकुञ्जको लागि चाहिँ प्रख्यात जनावर कुन रहेछ त? एक सिँगे गैडा रहेछ भनेर सम्झन सकिन्छ। त्यसै गरी ढिला नगरी अर्को प्रश्नतर्फ जाउँ। नेपालको सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ। पहिलो चाहिँ हाम्रो कुन हो त? चितवन, ची मात्रै लेखेँ, रानी, यसरी सम्झिनु होला, चितवन राष्ट्रिय निकुञ्ज भनेर सम्झिनु। पहिलो भने अन्तिम कुन हो त? सबैभन्दा पछिल्लो चाहिँ कुन हो त भनिएको छ। कमा रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज, खमा बाँके राष्ट्रिय निकुञ्ज, गमा शुक्लाभाटा राष्ट्रिय निकुञ्ज, घमा शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्ज भनिएको छ। हाम्रो चाहिँ नेपालको सबैभन्दा पछिल्लो पनि सोध्न सक्छ र कहिलेकाहीँ पछिल्लो नभनेर कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ। त्यसमा झुकिनु पर्ने कुरा छैन, एउटै नै हो, पछिल्लो र कान्छो भनेको एउटै नै हो। पहिला हामी कान्छो भनेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्जलाई सम्झिन्थ्यौँ भने अहिले चाहिँ हाम्रो फेरि एउटा नयाँ राष्ट्रिय निकुञ्ज थपिएको छ, जुन सबैभन्दा नेपालको सेफुक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर नयाँ राष्ट्रिय निकुञ्ज चाहिँ के बनाएको छ त? स्थापना गरिएको छ। त्यसको नाम चाहिँ के हो त? छायानाथ राष्ट्रिय निकुञ्ज हो, जुन हाम्रो सबैभन्दा पछिल्लो र कान्छो राष्ट्रिय निकुञ्ज भनेर पनि सम्झिन सक्छौँ। भने यसको कहिले स्थापना भएको हो त भनेर पनि सोध्न सक्छ। स्थापना हाम्रो विक्रम सम्वत 2082 6 महिना 13 गते चाहिँ यसको के भएको हो त? स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। कहिलेकाहीँ यसको क्षेत्रफल है, क्षेत्रफल चाहिँ कति छ भनेर पनि सोध्न सक्छ। 843 वर्ग किमी लेख्दै किलोमिटर चाहिँ रहेको छ भनेर सोध्न सक्छ। भने यसको छायानाथ राष्ट्रिय निकुञ्ज वरिपरिको क्षेत्रलाई चाहिँ के भनिन्छ त? मध्यावधि क्षेत्र भनिन्छ, जुन बफर जोन पनि भन्ने गरिन्छ। यसको क्षेत्रफल कति रहेको छ त? मैले सर्टकटमा बिजेड मात्र लेखिदिएँ, 177 वर्ग किमी चाहिँ यसको क्षेत्रफल रहेको छ भनेर चाहिँ हामीले सम्झन सकिन्छ। सबैभन्दा पछिल्लो र कान्छो राष्ट्रिय निकुञ्ज हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज हो भनेर सम्झिने। यसलाई चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ। 843 चाहिँ यसको के रहेको छ त? क्षेत्रफल रहेको छ भनेर सम्झिने। कुन जिल्लामा रहेको छ त यो? मुगु जिल्लामा चाहिँ रहेको छ भनेर सम्झिने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सालक कस्तो प्रकारको वन्यजन्तु हो भनिएको छ। कमा उफ्री उफ्री हिँड्ने, खमा उड्ने, गमा हिँड्ने, घमा घर्सने भनिएको छ। सालक चाहिँ हाम्रो के हो त? हिँड्ने जनावर हो। यसो हेर्दा चाहिँ उफ्रिने जस्तो देखे पनि यो चाहिँ हिँड्ने जनावर हो, जुन आफूभन्दा लामो लामो जिब्रो भएको जनावर पनि हो भनेर सम्झिन सकिन्छ। यस चाहिँ खपटाको लागि र मासुको लागि चाहिँ के त चोरी निकासी हुने गर्ने गर्दछ भनेर यसलाई सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल सरकारले कतिवटा पंक्षीलाई संरक्षित सूचीमा राखेको छ भनिएको छ। नेपाल सरकारले चाहिँ कतिवटा पंक्षीलाई संरक्षित सूचीमा राखिएको छ भनिएको छ। कमा रहेको छ 13, खमा 7, गमा 9, घमा 5 भनिएको छ। नेपाल सरकारले पंक्षीलाई चाहिँ हाम्रो 9वटा पंक्षीलाई चाहिँ के त संरक्षित सूचीमा चाहिँ राखेको छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ग 9। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्नमा चाहिँ रहेको छ, नेपालमा कतिवटा शिकार आरक्ष रहेका छन् भनिएको छ। नेपालमा चाहिँ कतिवटा शिकार आरक्ष रहेका छन् भनिएको छ। कमा 4वटा, खमा 1वटा, गमा 2वटा, घमा 3वटा भनिएको छ। नेपालमा शिकार आरक्ष चाहिँ कतिवटा रहेका छन् त? एउटा रहेका छन् भनेर सम्झिन सकिन्छ। कुन ठाउँमा रहेको छ त? बागलुङ, रुकुम पूर्वी र म्याग्दी भनेर चाहिँ हामीले 3वटा जिल्लालाई चाहिँ सम्झिन सक्छौँ। यो चाहिँ कहिलेकाहीँ नेपालमा शिकार आरक्षले छोएका जिल्ला कतिवटा रहेका छन् र कुन कुन हुन् भनेर पनि सोध्न सक्छ। नेपालमा चाहिँ शिकार आरक्ष चाहिँ 3वटा जिल्लालाई चाहिँ छोएको छ भनेर सम्झिने। यो कति सालमा स्थापना भएको हो त? स्थापना चाहिँ हाम्रो विक्रम सम्वत, यो नोट गर्न सक्नुहुन्छ है, 2044मा भएको हो। यो 2044मा चाहिँ विक्रम सम्वतमा भएको भने सनमा कहिलेकाहीँ सनमा पनि सोध्न सक्छ, 87मा भएको हो भनेर पनि सनमा 87मा, 1987मा भने विक्रम सम्वतमा चाहिँ 2044मा भएको हो भनेर सम्झिन सकिन्छ। यसको क्षेत्रफल चाहिँ हाम्रो 1325 वर्ग किमी रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। जुन शिकार गर्नको लागि स्थापना गरिएको शिकार आरक्ष हो नेपालमा, जुन कतिवटा त एउटा रहेको छ भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा पाइएका पारिस्थितिकी प्रणालीमध्ये कतिवटा पारिस्थितिक प्रणाली क्षेत्र बाहिर छन् भनेको छ। कतिवटा क्षेत्र बाहिर छन्? नेपालमा पारिस्थितिक प्रणाली कतिवटा छन् त? 118 रहेका छन् है। यसरी सम्झिन सकिन्छ भने संरक्षित क्षेत्र बाहिर कतिवटा रहेका छन् भनेको छ। एमा रहेको छ 114, खमा रहेको छ 118, 118 चाहिँ नेपालमा जम्मा पारिस्थितिक प्रणाली हुन् भनेर सम्झिने। गमा 38, घमा 80 भनेको छ। संरक्षित क्षेत्र बाहिर चाहिँ हाम्रो कतिवटा रहेका छन् त? 38वटा रहेका छन्। यसको रहेको छ ग। संरक्षित भित्र चाहिँ हाम्रो कतिवटा रहेका छन् त? 80वटा रहेका छन् भनेर यसरी सम्झन सकिन्छ। यसको राइट एन्सर रहेको छ ग, 38वटा चाहिँ हाम्रो संरक्षित क्षेत्रभन्दा बाहिर रहेका छन् भनेर सम्झने। नेपालमा जम्मा कतिवटा पारिस्थितिक प्रणाली रहेका छन् भनेर पनि सोध्न सक्छ। हाम्रो 118 चाहिँ पारिस्थितिक प्रणाली रहेका छन् भनेर चाहिँ सम्झिने। यसलाई नोट पनि गर्न सक्नुहुन्छ। अर्को प्रश्नतर्फ जाउँ। निजामती कर्मचारीले पाउने बिदालाई तलका मध्ये कुन रूपमा सुविधाको रूपमा लिन्छ भनेको छ। निजामती कर्मचारीले पाउने बिदालाई चाहिँ कुन रूपमा लिन्छ भनिएको छ। कमा सहुलियत, खमा अधिकार, घ सीमा बोनस, डीमा माथिका कुनै पनि होइन भनिएको छ। हाम्रो चाहिँ निजामती कर्मचारीले पाउने बिदा चाहिँ के त? अधिकारको रूपमा पर्छ। यसको रहेको छ राइट एन्सर बी। हाम्रो चाहिँ कर्मचारीले पाउने त बिदा हो, सहुलियत त पक्कै पनि होइन, बोनस पनि होइन। यो चाहिँ एउटा अधिकारभित्र पर्ने कारणले गर्दा यो अधिकारभित्र चाहिँ पर्छ भनेर सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। उपभोक्ता समूहले प्रयोग गर्ने फलामे टाँचाको डायमिटर कति हुन्छ भनिएको छ। उपभोक्ता समूहले प्रयोग गर्ने फलामे टाँचाको डायमिटर कति हुन्छ त? एमा रहेको छ 1.4 इन्च, बीमा रहेको छ 3.5 सिएम, सीमा रहेको छ 35 मिलिमिटर, डीमा माथिका सबै हुनेछ। 1.4 इन्चमा हुन्छ भनेपछि 3.5 सिएममा हुन्छ, 35 मिलिमिटरमा पनि हुन्छ है। यसको राइट एन्सर रहेको छ डी। कहिलेकाहीँ यसरी झुक्क्याउनलाई सबै पनि हालिदिएको हुनसक्छ, यसमा नझुक्किने, यसको चाहिँ माथिको सबै नै हुन्छ। फलामे टाँचाको डायमिटर चाहिँ 1.4 पनि इन्च पनि हुन्छ, 3.5 सिएम पनि हुन्छ, 35 मिलिमिटर पनि हुन्छ भनेर चाहिँ यो एकाइ चाहिँ फरक भएको कारणले गर्दा अगाडिको सङ्ख्या पनि परिवर्तन भएको हो भनेर सम्झिने। यो तिनवटै चिजलाई चाहिँ हामीले के गर्नुपर्छ त? ध्यान दिनुपर्ने हुन्छ। यो इक्जाममा मधेस प्रदेशमा चाहिँ झुक्काएर पनि सोध्न सक्छ। यो मधेस प्रदेशका लागि निकै महत्त्वपूर्ण प्रश्न पनि हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कस्तो प्रकृतिको वन डढेलो नेपाली जङ्गलमा बढी छ भनेको छ। कस्तो प्रकृतिको डढेलो चाहिँ नेपालमा बढी छ भनेको छ। कमा प्राकृतिक, खमा आकस्मिक, गमा मानव सृजित, घमा माथिका सबै भनिएको छ।
नेपालमा सबैभन्दा चाहिँ कस्तो प्रकृति बढी छ त? हाम्रो मानव सिर्जित चाहिँ के त बढिरहेको छ। कति रहेको छ त भन्दाखेरि 90 देखि 95% चाहिँ मानव सिर्जित कारणले डढेलो लाग्ने गर्छ भने प्राकृतिक कारणले चाहिँ 5 देखि 10%। प्राकृतिक कारणले चाहिँ कसरी लाग्छ भन्दाखेरि हाम्रो रुखहरूको एक रुखदेखि अर्को रुखहरू ठोकिएर, चट्याङ परेर, अनि विस्फोटक पदार्थहरू, जलीय पदार्थहरू ठोकिएर, अनि बाँसहरू सुक्खा भएर एक आपसमा ठोकिएर चाहिँ आगो बल्न कारणले गर्दा चाहिँ हाम्रो प्राकृतिक कारणले लाग्छ भने मानव सृजन कारणले अन्य कुनै लोभ लालच, रिस डाहा, अब खर पलाउने उद्देश्यले चाहिँ लगाएमा चाहिँ हाम्रो के हुन्छ त? मानव सृजनले चाहिँ आगो लाग्ने कारण चाहिँ निकै माथि रहेको हुन्छ, बढिरहेको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ग। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन होइन भनेको छ। वन गस्ती गर्दा चाहिँ कुन कुरा ध्यान दिनु पर्दैन त भनेको छ। कमा अवैध काम हुने र तस्करहरू सक्रिय हुने समयमा गस्ती नगर्ने, खमा संवेदनशील क्षेत्रमा चनाखोका साथ गस्ती गर्ने, गमा गस्तीका क्रममा भए गरेका काम कारबाहीको रिपोर्टिङ गर्ने, घमा आवश्यक औजार र सामग्री साथमा लैजाने भनिएको छ। हाम्रो चाहिँ अवैध काम हुने र तस्करहरू सक्रिय हुने समयमा गस्ती नगर्ने भनिएको छ। यसको राइट एन्सर रहेको छ क। यसमा चाहिँ ध्यान दिनु पर्दैन है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कति प्रजातिका चितुवा पाइन्छन् भनेको छ। कमा 2, खमा 6, गमा 3, घमा 5 भनेको छ। नेपालमा 3 प्रजातिका चितुवा पाइन्छन्। के के हुन् त? हिउँ चितुवा, धुवासे चितुवा र एउटा चितुवा मात्र गरेर कतिवटा पाइन्छन् त? 3 प्रजातिका पाइन्छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न अर्कोतर्फ जाउँ, प्रश्नमा जाउँ। मानव वन्यजन्तु द्वन्द्व कति प्रकारले हुन्छ भनेको छ। मानव र वन्यजन्तु बीच चाहिँ कति प्रकारले चाहिँ द्वन्द्व हुन्छ भनेको छ। कमा 1, खमा 2, गमा 3, घमा कुनै पनि होइन भनेको छ। मानव र वन्यजन्तु बीच चाहिँ कति प्रकारको द्वन्द्व हुन्छ त? हाम्रो दुई प्रकारको चाहिँ द्वन्द्व हुने गर्छ। मानवले वन्यजन्तुलाई गर्ने हानि नोक्सानी र वन्यजन्तुले मानवलाई गर्ने हानि नोक्सानी र स्रोत साधनलाई चाहिँ असर पुर्याउनुलाई चाहिँ हामी दुई प्रकारमा चाहिँ वर्गीकरण गर्न सक्छौँ। मानव र वन्यजन्तु बीच दुई प्रकारको चाहिँ के हुन्छ त? द्वन्द्व हुने गर्दछ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 विदेश निकासी गर्न प्रतिबन्ध लगाएको वन पैदावार विदेश निकासी गर्ने कसुरदारलाई कुन सजाय व्यवस्था गरेको छ भनेको छ। कुनै पनि सामान विदेशी निकासी गर्न प्रतिबन्ध लगाएको चिजहरू चाहिँ विदेश निकासी गर्न चाहिँ हामीले गर्यौँ भने चाहिँ कस्तो खालको सजाय हुन्छ भनेको छ। कहिलेकाहीँ चाहिँ विदेश निकासी गर्न प्रतिबन्ध जडीबुटी कुन हो भनेर पनि सोध्न सक्छ। हामीले ओपा भनेर चाहिँ सम्झिन सकिन्छ। ओबाट ओखरको बोक्रा र पाबाट चाहिँ पाँच औँले भनेर चाहिँ हामीले यसरी सम्झिन सकिन्छ भने त्यसै गरी चाहिँ विदेश निकासी गर्न प्रतिबन्ध कुनै पनि चिजहरू निकासी गरेमा वन पैदावारहरू चाहिँ के त निकासी गरेमा कस्तो खालको सजाय हुन्छ त भनेको छ। कमा 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै भनिएको छ। 3 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना भनिएको छ। ख 3 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै भनिएको छ। गमा भनेको छ दुवै वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै भनिएको छ। घमा 2 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै भनिएको छ। भने 3 वर्षसम्म कैद वा बिगोको चाहिँ दोब्बर जरिवाना चाहिँ के त विदेश निकासी नगर्ने भनेको वन पैदावार गरेमा चाहिँ यस्तो खालको चाहिँ सजाय हुन्छ। कस्तो खालको सजाय हुन्छ त? 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै सजाय चाहिँ हुने गर्छ भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न अर्कोतर्फ जाउँ। हाब्रे, जसलाई रेड पान्डा पनि भनिन्छ, जुन स्थानीय भाषामा पुडे कुदो पनि भन्ने गरिन्छ है, को लागि प्रख्यात संरक्षण क्षेत्र कुन हो भनिएको छ। हाब्रेका लागि चाहिँ प्रख्यात संरक्षण क्षेत्र कुन हो भनिएको छ। कमा अन्नपूर्ण संरक्षण क्षेत्र, खमा लामटाङ राष्ट्रिय निकुञ्ज, गमा चितवन राष्ट्रिय निकुञ्ज, घमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भने हाब्रेका लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो त? लामटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। भने कहिलेकाहीँ चाहिँ हाम्रो रेड पान्डाको चाहिँ वैज्ञानिक नाम के हो भनेर पनि सोध्न सक्छ। वैज्ञानिक नाम चाहिँ के हो भनेर पनि सोध्न सक्छ। एलुरस यो FUGENS, फुल्जेन्स, एलुरस फुल्जेन्स चाहिँ के त हाब्रेको वैज्ञानिक नाम हो भनेर पनि सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। टुस्टा वन भनेको के हो भनिएको छ। कमा रहेको छ समुद्र सतहदेखि 5000 मिटरदेखि 8886 मिटरसम्मको उचाइमा पाइने वन क्षेत्र। खमा समुद्र सतहको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने वन क्षेत्र। गमा रहेको छ समुद्र सतहदेखि 1200 मिटरसम्मको उचाइमा पाइने वन क्षेत्र। घमा रहेको छ समुद्र सतहको 3550 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने वन क्षेत्र भनेको छ। टुस्टा वन भनेको चाहिँ समुद्र सतहको 3500 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने वन क्षेत्रलाई चाहिँ के भनिन्छ त? टुस्टा वन क्षेत्र भन्ने गरिन्छ। यसको राइट एन्सर रहेको छ घ। आजलाई यति नै, अर्को भिडियो फेरि आउने नै छ। हस्त धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हस्त धन्यवाद।